A company produces two product X and Y. दुईवटा प्रोडक्ट एक्स र वाइ कम्पनीले बनाउँछ। Both are produce on the same machine and similar process भन्छ। The product X is high volume product and Y is low volume product भनेर दिएको छ डेटाहरू त्यहाँ। एक्स र वाइ दुईवटा प्रोडक्ट छन्। अब क्वेसन त यहाँ सार्न सम्भव छैन, मैले सोल्युसन गर्छु। क्वेसन त्यहीँ आफैले हेर्नुहोस्। युनिट्स टु बी प्रड्युस भनेर एक्सलाई 20,000, वाइलाई 50,000 दिएको छ भनेर 4 र 2 दिएको छ। मेसिन our पनि पर युनिटमा छ, मल्टिप्लाई गर्नु पऱ्यो। Number of setup in period भनेको छ। Number of setup in period भनेर दिएको हुनाले युनिटसँग मल्टिप्लाई गर्न जरुरी भएन, 50 र 30 दिएको। नम्बर अफ अर्डर एक्जिक्युटेड भने अर्डर भनेको चाहिँ 40 दिएको छ। ओभरहेड कस्ट, भोल्युम कस्ट, इन्डाइरेक्ट भनेर टोटल कस्ट पनि दिएको छ। Overhead rate per unit under activity base costing एप्रोचबाट overhead rate निकाल भनेको छ। यहाँभन्दा अब ओभरहेड रेट पर युनिट निकाल्नको लागि पहिला हामीले कस्ट ड्राइभर निकाल्नु पऱ्यो एबिसीमा जानलाई। Calculation of cost driver rate भनेर हेर्नुहोस्, अनि त्यसपछि ओभरहेड रेटमा गइन्छ हामी। Calculation of cost driver rate. अब यहाँ कस्टका नाम लेख्ने के के छन् कस्टहरू? कस्ट पुल भन्छ त्यसलाई, कस्ट सेन्टर भने पनि भयो। कस्टका नाम के के छन्? एउटा भोल्युम रिलेटेड, त्यस्तै गरी अर्को छ के छ अर्डर रिलेटेड, त्यस्तै गरी सेटअप रिलेटेड।
क्वेसन नम्बर 8 लेख्नु सर, माथि हाम्रो 8 मा छ यो।
हेर्नु छ ल। अनि त्यस्तै गरी इन्डाइरेक्ट लेबर कस्ट भनेको छ होइन। एमाउन्ट कति छ हेर्नु त, 1,80,000 छ पहिलोमा, दोस्रोमा कति छ 1,50,000 छ।
तर हाम्रोमा त अर्कै छ क्वेसन।
के छ भन्नु त?
त्यो क्वेसन नम्बर 9 मा त तपाईँको चारवटा मात्र त्यो प्रोडक्ट भएको छ कि।
क्वेसन नम्बर कतिमा अरे?
9 को गर्नु भएको होइन।
नाइनमा सर।
अनि प्रोडक्ट एबी अनि सिडी भनेर छ कि।
एक्सएमआई प्रोडक्ट कति छैन। यो क्वेसन यताउति पारेको होला नयाँ र पुरानोमा। हेर्नु त एक्स र वाइ भएको प्रोडक्ट कति छ, अथवा हजुरहरूसँग भएको क्वेसन जे छ म त्यही गरिदिन्छु, त्यो पनि के भएन।
हामीसँग त एबी र सिडी भएको छ कि।
सरले लेख्नु भएको छ नि, यो लेख्नु भएको त क्वेसनै छैन सर हाम्रोमा त।
हजुरसँग भएको क्वेसन हजुर ए हो
यो क्वेसन छैन सर।
ठ्याक्कै। यो त्यसो भने हजुरहरूसँग भएको क्वेसनमा के के नामबाट स्टार्ट भएको क्वेसन छ ल भन्नु। मेरो यहाँ यताउति नम्बर त्यही छ न छ, नम्बर तलमाथि परेको हुनसक्छ कि न्यू एडिसन र पुरानो एडिसनमा।
यो प्रोडक्ट एबिसिडी भएको होला।
ल हजुरले भनेको क्वेसन के हो भन्नु त? एबिसिडी चारवटा प्रोडक्ट भएको हो।
हो, त्यो चाहिँ वाला छ बरु 9 नम्बरमा त सर।
चारवटा होइन सर, दुईटा प्रोडक्ट भएको, एबी एकै ठाउँमा, सिडी एकै ठाउँमा भएको।
एबिसिडी भनेर चारवटा प्रोडक्ट,
होइन सर, दुईटा प्रोडक्ट मात्र के, एबी सँगै सिडी सँगै।
एबी भन्ने एउटा प्रोडक्ट।
सिडी भन्ने एउटा प्रोडक्ट।
ए ल ल, त्यो क्वेसन चाहिँ मेरो यहाँ 13 नम्बरमा छ, म त्यही क्वेसन हेरेँ है त। ल ठिक छ, हजुरहरूको 9 नम्बर भन्नुभयो होइन?
हजुर।
ल हेर्नु, यो क्वेसन त्यो एडिसन अनुसार यता र उति राखिदिएको छ कि। ल अब यो क्वेसनमा एबी र सिडी दुईवटा प्रोडक्ट रहेछन् होइन। आउटपुट दिएको छ 400 र 200, त्यही हो।
हो सर।
मेटेरियल कस्ट 150 र 140 दिएको छ। लेबर कस्ट कति दिएको छ? लेबर our per unit भनेर 6 र 8 दिएको छ। अनि मेसिन our कति दिएको छ? 4 र 5 होइन त। अब यहाँ तल further details of the expenses are reported for necessary consideration भनेर ओभरहेड दिएको छ। हेर्नु त, सेटिङ कस्ट दिएको छ, रिपेयर एन्ड मेन्टेनेन्स कस्ट दिएको छ, त्यस्तै गरी प्रोडक्सन सेड्युलिङ कस्ट दिएको छ, त्यस्तै गरी प्याकिङ एन्ड डिस्प्याचिङ कस्ट दिएको छ, यी खर्चहरू दिएको छ। अब चाहिँ यहाँ output is realize in a both batch of 25 units per production run भनेको छ। One production run required to setup भनेको छ।
Output is dispatch in a lot of 50 unit भने, wage rate per hour 25 दिएको छ। Cost per unit under activity base costing भनेर क्वेसनले भन्छ। पहिला हामीले यो एक्टिभिटी बेस कस्टिङमा जानभन्दा पहिला कस्ट ड्राइभर रेट निकाल्न पऱ्यो। प्रत्येक कस्टको सञ्चालक, त्यो कस्टलाई बढाउन र घटाउन सहयोग गर्ने फ्याक्टर, त्यो पत्ता लगाएर त्यसको रेट निकालेपछि बल्ल गिभन ओभरहेडलाई हामी बाँड्छौँ। Cost per unit under ABC जान्नुभन्दा पहिला कस्ट ड्राइभर रेट चाहियो। त्यसका लागि पहिला एक नम्बर कोलममा हामीले कस्टका नाम लेख्न पऱ्यो। नाम के के छन्? सेटिङ कस्ट हो एउटा। अर्को कस्ट के छ?
Repair and maintenance of machine.
Repair and maintenance cost. त्यसपछि अर्को कस्ट के छ?
Packaging A production scheduling.
Production scheduling, production scheduling cost. त्यसपछि अर्को के छ? प्याकिङ कस्ट। रकम कति कति दिएको छ हेर्नु त। 48,000,
48,000,
48,000, 26,000, 36,000,
26,000।
अनि
12,000, 36,000, 12,000।
36,000, 12,000। यो गिभनै भयो, केही समस्या भएन। अब यसको कस्ट ड्राइभर चिन्न पऱ्यो कि कस्ट ड्राइभर यो जस्तै सेटिङ कस्ट के का आधारमा बाँड्ने भन्ने कुरा त हामीले यहाँभन्दा पहिला सुरुमा थ्योरी पढ्ने बेला यसको यसो यस्तो यसो कस्ट ड्राइभर यो हुन्छ भनेर लेखिया छैन र?
सर यो
हो सर।
लेखिया छ नि।
दुई तिनवटा यो कस्ट ड्राइभर दिन्छ नि,
हजुर।
यो दुई तिनवटा जुत्दो रहेछ नि सर यो कस्ट ड्राइभरहरू। जस्तै नम्बर अफ सेटअप पनि अब एउटा सेड्युलिङ कस्टमा हुने भयो, अनि अर्को कुनमा हुन्छ, त्यो दुई तिनवटा जुध्यो भने त्यसलाई के गर्ने सर, कसरी राख्ने?
जस्तै अब यहाँ जुन्ने खालको सेम नेचरको हो भने
हजुर
जस्तै अब नम्बर अफ सेटअप कस्टमा नम्बर अफ सेटअपै चाहियो, अरू राखेर भएन।
हजुर, अनि प्रोडक्सन कन्ट्रोल र सेड्युलिङ कस्टमा त्यो दुइटै दियो भने हामीले अथवा हजुर हजुर
अनि अब त्यहाँ प्रोडक्सन सेड्युलिङमा प्रोडक्सन रन छ भने प्रोडक्सन रन राख्नु पऱ्यो, छैन भने सेटअपमा जानु पऱ्यो क्या।
सुरुमा चाहिँ प्रोडक्सन रन नै चुज गर्नु पर्यो
प्रोडक्सन सेड्युलिङलाई प्रोडक्सन रन चाहियो, छैन भने नम्बर अफ सेटअपमा भिन्न पऱ्यो।
कि अब?
त्योसँग मिल्ने छैन भने जस्तै हामीले यहाँ प्र्याक्टिस गरेका छौँ नि पहिला पहिला, के
हजुर,
अरे मेटेरियल ह्यान्डलिङ कस्ट भनेर भन्नु हो। अब मेटेरियल ह्यान्डलिङ कस्टलाई के का आधारमा गर्नुहुन्छ?
Number of मुभमेन्टको
number of
Number of
आधारमा।
मुभमेन्ट हो होइन? भएन भने क्वान्टिटी अफ मेटेरियल भयो भने त गर्नु पऱ्यो क्या रे। नम्बर अफ मुभमेन्ट छैन भने केमा जानु पऱ्यो?
दुइटै दिएर रहेछ भने सर यो number of movement quantity पनि
quantity दिएर चाहिँ नम्बर अफ मुभमेन्ट दिएर चाहिँ पहिला नम्बर अफ मुभमेन्टमा जानु पऱ्यो, फेरि मेटेरियल ह्यान्डलिङ कस्टलाई पहिला के अरे नम्बर अफ मुभमेन्ट भनेको कतिचोटि ओसार पसार गरिन्छ भन्ने आधारमा हो नि त खर्च लाग्ने त ह्यान्डलिङ कस्ट त। त्यो भएर त्यसको नियरेस्ट रिजन के हो भन्ने कुरा फाइन्ड आउट गर्नु पऱ्यो। अब हामीलाई त्यसरी एउटैमा दुइटै जुझ्ने गरी दिन्न है। र यो क्वेसनमा हेर्नु त सेटिङ कस्टलाई के का आधारमा बाँड्नुहुन्छ? सेटिङ कस्टलाई के का आधारमा बाँड्नु क्वेसनमा?
सेटअपको आधारमा।
हजुर,
नम्बर अफ सेटअप
सेटअप छ यहाँ क्वेसनमा, सेटअप छ
छ सर।
हो, नम्बर अफ सेटअप त छ। के भने one production run required to setup भने सेटअप निकाल्न अहिले सक्नुहुन्छ प्रोडक्सन रन पत्ता नलागेसम्म?
सकिन्न, प्रोडक्सन रन निकाल्न पर्यो।
सक्नुहुन्छ? हो, पहिला म अब यहाँ यसलाई थाँती राखेर वर्किङ नोटमा गएँ। अब हजुरले होइन म पहिले वर्किङ नोट निकाल्छु र अनि यो गर्छु, कस्ट ड्राइभर रेट निकाल्छु भने पनि भयो कि वर्किङ नोट पहिले गर्न पनि सक्नुभयो। होइन भने अब आफूलाई जति जुन जुन चाहिन्छ त्यही त्यही रफमा गर्दै जाने, यहाँ क्यालकुलेट गर्दै गर्ने गरे पनि भयो। अब मैले पहिला के गर्छु भन्दा प्रोडक्सन रन निकाल्छु। प्रोडक्सन रनको लागि त्यो एडिसनल इन्फर्मेसनको फर्स्टमा output is realize in a batch of 25 unit per production run भने, output is realize in a batch of 25 unit per production भने होइन, एक प्रोडक्सन रन बराबर 25 युनिट रियलाइज हुन्छ भन्छ। भनेपछि हामीले एबीमा कति उत्पादन भएको छ?
प्रोडक्सन रन निकालौँ त। यो वर्किङ नोटमा हामीले प्रोडक्सन रन क्यालकुलेट गरौँ त, कति आउँदो रहेछ। प्रोडक्सन रन निकालौँ है। एबी प्रोडक्ट कति उत्पादन भएको छ टोटल?
400।
अनि एकपटक रन गर्दा कतिवटा वस्तु बन्छन्?
25 युनिट।
भनेपछि यहाँ कतिचोटि रन गर्नु पर्यो मैले एबी वस्तु बनाउनका लागि मेसिन?
16।
सर।
16चोटि हो। हजुर
सर, यसमा खालि अलिकति कन्सेप्टै क्लियर भएन कि सर।
हजुर।
डिभाइड गरियो नि सर,
हजुर।
इन्टु गर्ने कि डिभाइड गर्ने धेरै कन्फ्युजन, कन्सेप्टै क्लियर भएन कि सर, एकचोटि बता।
ए ल, यसलाई के हो भने हजुरले एबी वस्तु 400वटा बनाउनुहुन्छ होइन,
हजुर।
एकचोटि मेसिन रन गर्दा 25वटा वस्तु बन्छन् भने 400वटा वस्तु बनाउन कतिचोटि मेसिन रन गर्न पर्ला भनेको क्या? धेरै धेरैचोटि मेसिन रन गर्नु पर्यो कि थोरैचोटि? ल भन्नु त।
धेरैचोटि गर्नु पर्यो।
हजुरको एउटा मेसिन छ है, बिस्कुट बनाउने मानौँ 400 प्याकेट बिस्कुट बनाउनुहुन्छ हजुरको मेसिनले।
हजुर,
एकपटक मेसिन चलाउँदा 25वटा प्याकेट निकाल्नुहुन्छ अरे। एकपटक मेसिन चलाउँदा भनेपछि 400वटा प्याकेट निकाल्नलाई हजुरले मेसिन धेरै चलाउनु पऱ्यो कि 400भन्दा थोरै चलाउनु पऱ्यो?
थोरै चलाउनु पर्यो।
हो, त्यही भएर भाग गर्नु पऱ्यो, धेरै भएकै गुणन गर्नु पर्छ। अब क्वेसनले के भन्नु भने एकचोटि मेसिन चल्दा 25वटा वस्तु बन्छ, 400वटा बनाउनलाई कतिचोटि चलाउनु पऱ्यो मेसिन भन्छ कि, भनेपछि कतिचोटि चलाउनु पऱ्यो?
ए
16 चोटि।
अनि अर्कोमा हेर्नु त, फेरि सिडीमा हेर्नु त, सिडी भन्ने प्रोडक्ट कतिवटा बनाएछन्?
200।
200वटा बनाएछन्। अब यहाँ कुरो त्यही त हो, एकचोटिमा 25वटा बन्छन्, 200वटा बनाउनलाई कतिचोटि भन्ने त हो कुरो होइन? कतिचोटि भयो? 8 पटक भयो होइन? यो प्रोडक्सन रनमा कन्फ्युजन छ अब?
छैन सर।
टोटल रन 24 चोटि भयो क्या। अब हामीलाई सेटअप के भने one production run require 2 setup भन्छ नि, अब सेटअप पनि निकाल्नु न। सेटअप निकाल्दा के भने एउटा रनलाई एबीमा कतिचोटि रन गर्नु आहा? 16चोटि रन गर्नु आहा, 2 सेटअप लाग्छ भनेपछि कति सेटअप लाग्यो? 32। सिडीमा कतिचोटि रन गर्नु आहा मेसिन? 8चोटि रन गर्नु आहा, एउटा रनमा 2 सेटअप गर्नुपर्छ भनेपछि कतिचोटि लाग्यो? यो सेटअपमा कन्फ्युजन छ। One production run require 2 setup भने नि, एकचोटि रन गर्न दुईचोटि सेटअप गर्नुपर्छ अरे, भनेपछि 16चोटिलाई 2का दरले 32 भयो, उसलाई 8का दरले 16 भयो होइन?
इन्टु नै गर्नु। हजुर।
भनेपछि सेटिङ कस्टलाई के का आधारमा बाँड्ने भइयो अरे? Number of
setup.
Setup. अनि रिपेयर कस्टलाई के का आधारमा बाँडिन्छ नि? रिपेयर कस्टलाई मेसिनको मर्मत खर्च क्या के का आधारमा बाँड्ने?
लेबर our होला,
दिएका गिभन आइटम। हजुर,
डिस्प्याच
मेसिन आवरको आधारमा।
मेसिन आवरै होला sir.
Machine आरै हुनु पऱ्यो नि। मेसिन मर्मत त कति घन्टा चल्छ, बढी घन्टा चले धेरै मर्मत गर्नु पर्ला, कम घन्टा चले नपर्ला, त्यही त हो त्यसको सम्बन्ध होइन। अनि प्रोडक्सन सेड्युलिङलाई के का आधारमा बाँड्नुहुन्छ? प्रोडक्सन सेड्युलिङलाई
Number of setup.
production रनको आधारमा। प्रोडक्सन रन होइन सर।
प्रोडक्सन सेड्युलिङलाई मैले के का आधारमा भनेको थिएँ? प्रोडक्सन रन छ भने प्रोडक्सन रन हो, नभए सेटअपमा जाने हो। यहाँ प्रोडक्सन रन छ।
छ।
प्रोडक्सन सेड्युलिङ भनेको के हो र सर?
हामीले माथि निकालेन।
प्रोडक्सन सेड्युलिङ भनेको कति कति उत्पादन गर्ने भनेर तालिका बनाउने क्या, उत्पादनको तालिका निर्धारण गर्ने। जस्तै हामीले सन्डे मन्डे ट्युसडे एकाउन्टको क्लास पढ्ने, अनि फेरि वेडनेसडे थर्सडे फ्राइडे पिएमको क्लास पढ्ने भनेर यसरी तालिका रुटिन बनाउँछौँ नि हामीले रुटिन।
हजुर। सेटअप राम्रो हुन्थ्यो होला नि यसको लागि त सर।
त्यसरी तालिका बनाउने भनेको कति कति उत्पादन कुन कुन दिन कति उत्पादन गर्ने, कति युनिट निकाल्ने, एकचोटि मेसिन रन गर्ने, पछि मेसिन रन गर्ने भने होइन र?
सेटअप राम्रो हुन्थ्यो होला नि सर यसको लागि, होइन र? सेटअप सबभन्दा राम्रो हुन्थ्यो जस्तो लाग्छ है सर।
होइन, प्रोडक्सन सेड्युलिङलाई प्रोडक्सन रन, नम्बर अफ सेटअपलाई सेटिङ कस्टलाई सेटअप लेखिसकिया त माथि सेटिङ कस्ट दिएको छ, सेटिङ कस्टलाई नम्बर अफ सेटअपकै आधारमा गाडिया। अब प्रोडक्सन सेड्युलिङ कस्टलाई पनि फेरि नम्बर अफ सेटअप गर्न पाइएन नि त। हजुरसँग त्यो अप्सन थिएन भने त्यो पनि हुन सक्थ्यो, तर प्रोडक्सन सेड्युलिङ भनेको
होइन होइन, एउटालाई दुईटा गर्न नपाउने भने त भएन सर, त्यो त हुन पनि सक्यो, तर कन्सेप्ट मात्रै क्लियर हुन खोजेको क्या सर मैले। जस्तो इक्जाममा यही यस्तै आउँछ भन्ने त छैन नि सर अरू।
होइन यस्तो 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 कसरी बुझ्नु पर्यो भने हजुरले यही एउटालाई दुईटा हुन पनि सक्छ क्या। यहाँ यो प्रोडक्सन रन भन्ने नदिएर नम्बर अफ सेटअप मात्रै दिएको भए हजुर सेटिङलाई पनि नम्बर अफ सेटअप, प्रोडक्सन सेड्युलिङलाई पनि नम्बर अफ सेटअपमै गर्नु पर्यो कि यसमा नि।
हजुर हजुर।
एउटालाई दुईटा हुन हुन्न भन्ने भएन, त्यसरी बुझ्न पनि भएन है।
ए, हजुर।
दुईटा हुन पनि सक्छ, तर हजुरले के बुझ्नु पर्यो भनेको त्यो नियरेस्ट फ्याक्टर के हो, त्यो कस्टलाई मुभमेन्ट गर्ने नियरेस्ट दिनु पर्यो क्या। जस्तै टाइफाइड हो भनेपछि टाइफाइड केले हुन्छ,
धेरै रिजन हुन्छ टाइफाइड।
त्यसको नियरेस्ट फ्याक्टर चाहिएन।
चाहियो सर।
यो नियरेस्ट फ्याक्टर के हो भन्ने कुरा हो नि मेन,
हजुर।
अरू पनि होइन, नियरेस्ट फ्याक्टर हामीले पनि यसमा पनि यो ठ्याक्क त्यसलाई बढाउने। जस्तै प्रोडक्सन सेड्युलिङ भनेको उत्पादन तालिका गराउने, उत्पादन कति कति कसरी गर्ने, मेसिन चलाउँदा एकपटकमा कति उत्पादन गर्ने भन्ने हो। प्रोडक्सन रन भनेको कतिचोटि उत्पादन सञ्चालन गरिन्छ भनेको। भनेपछि यो प्रोडक्सन सेड्युलिङ र प्रोडक्सन रनको कज एन्ड इफेक्ट रिलेसनसिप हुन्छ, त्यसको नियरेस्ट फ्याक्टर भनेको प्रोडक्सन रन हो। त्यही भएर हामी यहाँ प्रोडक्सन सेड्युलिङलाई प्रोडक्सन रनको आधारमा गर्नु पऱ्यो, त्यसमा कन्फ्युजन हुन भएन है।
हजुर।
अब रहेको कुरा प्याकिङ एन्ड डिस्प्याचिङ कस्ट छ नि। प्याकिङ एन्ड डिस्प्याचिङ कस्ट त के को आधारमा लाग्ला? डिस्प्याच, नम्बर अफ डिस्प्याच होला, केही दिएको होला यहाँ होइन। ए output is dispatch in lot of 50 unit भन्छ नि। ल हेर्नुहोस्, अब फेरि यहाँ नम्बर अफ डिस्प्याच पनि चाहियो। डिस्प्याच भनेको कतिचोटि सामान डिस्प्याच भन्ने थाहा छ नि हामीलाई, यो डिस्प्याच भनेको
डिसिजनको सामान आउट गर्ने कि सर?
हो त नि। अब नम्बर अफ डिस्प्याच निकाल्नलाई यहाँ केही लजिक दिएको छ हेर्नु त। ल हेर्नु, यहाँ डिस्प्याच भनेको सामानहरू अब गोदामबाट झिक्ने, हटाउने, बेच्ने, झिक भन्न खोजेको। अब यसमा output is dispatch in lot of 50, एकचोटि डिस्प्याच गर्दा 50वटा वस्तु डिस्प्याच गरिन्छ अरे। भनेपछि यो एबी भन्नेमा टोटल कतिवटा वस्तु हुन्? 400 होइन?
400वटा। हो सर।
एकचोटि यहाँ 50वटाका दरले बेच्नुहुन्छ भन्ने मान्नु न, भनेपछि 400वटा बेच्नलाई कतिचोटि बेच्नु पर्यो? 400वटा सक्नलाई
डिभाइड गर्नु पर्यो।
डिभाइड, किन डिभाइड गर्नु पर्यो? 400वटा वस्तु डिस्प्याच गरिसक्नु छ, एकपटकमा 50वटा डिस्प्याच गरिन्छ भनेपछि त यहाँ 8 पटक डिस्प्याच गर्नु परेन र।
हजुर।
अनि अर्को सिडीको लागि हेर्नु त, सिडी 200वटा वस्तु हुन्, एकचोटिमा 50वटा डिस्प्याच गर्नुहुन्छ भने टोटल कतिवटा भयो? कतिचोटि डिस्प्याच गर्नु पर्यो भनेको मैले। हेर्नु त,
Four times.
Time dispatch भयो भनेपछि टोटल डिस्प्याच 12 टाइम भएन। अब यसमा कन्फ्युज छैन नि, डिस्प्याचमा किन 50ले भाग गरियो भन्ने कुरामा केही समस्या छ हजुरहरूलाई? यसले के भन्नु भने एकपटक डिस्प्याच सामान गर्दा 50वटाका दरले गर्नु पर्यो भनेपछि 400वटा सामान सक्नलाई त हामीले 400भन्दा कमचोटि डिस्प्याच गर्नु पर्यो नि त, होइन र?
छैन सर।
हो।
हो सर।
अब हामीले प्याकिङ एन्ड उसलाई नम्बर अफ डिस्प्याचको आधारमा भन्यौँ होइन,
हो sir.
Number of dispatch. अब हामीले यहाँ वर्किङ नोट पनि गरिसक्यौँ तल छुट्टै होइन। यो वर्किङ नोट पहिले गरे पनि हुन्छ होइन, म पछि गर्छु भने पनि भयो। अब नम्बर अफ कस्ट ड्राइभर भयो, नम्बर अफ कस्ट ड्राइभर लेख्नु न यहाँ।
नम्बर अफ कस्ट ड्राइभर भनेको त टोटल अहिले भर्खरै क्यालकुलेसन गरेको नि। अब हामीलाई चाहियो नम्बर अफ सेटअप कति निकालेको छौँ अरे? 32 र 16 होइन? 32 र 16 कति हुन्छ? नम्बर अफ सेटअप 48 भएन, दुइटाको गरेर, एबीको र सिडीको गरेर।
भयो सर।
भयो सर।
मेसिन our कति हुन्छ ल? मेसिन our निकाल्नु, मेसिन our निकाल्नु त। मेसिन our गुणन गरेर निकाल्नु कि मेसिन our कति दिएको छ?
2600।
एबीलाई 4 घन्टा लाग्छ एउटा वस्तु बनाउन भनेपछि 400 इन्टु 4 कति हुन्छ?
1600।
मेसिन our एबीको लागि कति हुन्छ अरे? 400वटा वस्तु बनायो, एउटा वस्तु बनाउन 4 घन्टा लाग्छ भनेपछि यसलाई 1600 लाग्यो। अनि सिडीको लागि
सिडीका लागि 1000।
200वटा वस्तु बनायो, एउटा वस्तु बनाउन कति घन्टा लाग्छ?
5।
5 घन्टा लाग्छ भनेपछि कति लाग्यो? 1000।
1000।
1600 र 1000 टोटल कति भयो? 2600 घन्टा लाग्यो मेसिन our भनेपछि यहाँ 2600 घन्टा लेख्नुहोस्।
2600।
अनि प्रोडक्सन रन निकालेको होइन हामीले, प्रोडक्सन रन 16 र 8 24 टोटल गरेर नम्बर Of dispatch कति निकाले यहाँ?
हो sir. 12।
हो, कस्ट ड्राइभर रेट निकाल्नु अब यहाँ हेर, यहाँ कस्ट ड्राइभर रेट सिडिआर है। सिडिआर कति आउँछ? 48,000लाई 48ले भाग गर्दा एउटाको कति आयो?
1000।
अनि 26,000लाई 2600ले भाग गर्दा एउटाको कति आयो?
10।
36,000लाई 24ले भाग गर्दा एउटाको कति आयो?
1500।
1500। अनि 12,000लाई 12ले भाग गर्दा एउटा कति आयो?
1000। 1000। 1000।
1000। अब यसमा हामीलाई यो कस्ट ड्राइभर रेट निकाल्नेमा कन्फ्युजन छ? छ कन्फ्युजन?
छैन सर।
सकिन्छ? मेटौँ मैले? मेटौँ कि के गरौँ? ल अब यहाँ एबिसीको रेट निकाल्न कसरी हो? फर्मेट के हो एबिसीको रेट निकाल्ने? कस्ट पर युनिट भने होइन यहाँ? Cost per unit, cost per unit under ABC.
हो sir.
ल कतिवटा प्रोडक्सन पार्टिकुलर्स के के छन् प्रोडक्ट? एउटा एबी, एउटा सिडी। टोटल गरे पनि हुन्छ, टोटल नगरे नि हुन्छ है, के यो आवश्यक छैन टोटल गरेर। पहिला प्राइम कस्ट निकालेर ओभरहेड जोडे पनि भयो, ओभरहेड जोडेर पछि प्राइम कस्ट जोडिदिए पनि भयो। ल के गर्नुहुन्छ?
पहिला ओभरहेड गर्छौँ।
ओभरहेड गरेर प्राइम।
ल ओभरहेड गरौँ त। सेटिङ कस्ट राख्नु त कति कति आउँछ? सेटिङ कस्ट टोटलमा कति छ? 48,000 छ हो।
32,000 र 16,000।
अनि हजुरलाई सेटिङ कस्ट के को आधारमा मान्ने भनेको?
Number of setup.
ल एबीको सेटअप कति, सिडीको सेटअप कति?
32 र 16।
हो 32 र भनेपछि एउटाको रेट कति आयो सेटअपको? 1000 आएको होइन?
1000।
हो सर।
त्यो हजारलाई त्यही नम्बर अफ सेटअप, एबीको सेटअपले नि रेटलाई गुणन गर्ने, सिडीको सेटअपले पनि रेटलाई गुणन गर्ने राखिदिने।
हजुर हजुर।
अब हजुरलाई यसलाई अझ लामो बनाउन मन छ भने यहाँ यो फर्मेटलाई थोरै यसरी लेख्न पनि सकिन्छ है। फेरि यहाँ कस्ट ड्राइभर त माथि लेखिसकिएको छ, घरिघरि किन लेख्ने भनेर हो कि यहाँ नलेखेको। हजुरले यहाँ पार्टिकुलर लेख्ने होइन, अनि यहाँ कस्ट ड्राइभर पनि लेख्नुहोस्। यो माथि नै कस्ट ड्राइभर रेट निकालिसकेर जम्मै कस्ट ड्राइभर छुट्याइसक्यो उनीहरू यहाँ नराख्ने भनेर यहाँ नलेखेको। यहाँ सेटिङ कस्ट लेख्नुहोस् नाम होइन, सेटिङ कस्ट, कस्ट ड्राइभर के अरे सेटिङ कस्टको नम्बर अफ सेटअपको आधारमा बाँडेको भन्ने कुरा यहाँ खुलाइदिए पनि हुन्छ। अब यो त डाइरेक्ट गर्दा यसरी गर्ने हो कि यो उता कस्ट ड्राइभर रेट निकाल्दा यो जरुरी छैन। त्यस्तै गरेर अर्को खर्च के छ? रिपेयर एन्ड मेन्टेनेन्स कस्ट होइन र, के को आधारमा यो मेसिन our, machine our एबीको कति, सिडीको कति मेसिन our? 400 into 4 1600, 200 into 5 1000, 1600 र 1000 2600। यसको रेट कति आहा? 10 आहा। पहिलाको 1600 हो, 1600 इन्टु 10 गर्दा कति खर्च आयो?
16,000 र 10,000।
अर्काको 10,000 आयो।
1,00,000
टोटल कति हो?
26।
अब अर्को हेर्नु, प्रोडक्सन सेड्युलिङ। प्रोडक्सन सेड्युलिङले के को आधारमा अरे?
प्रोडक्सन रनको आधारमा सर।
रन कति कति भएर एउटा रनको कति छ रेट भन्नु मलाई। पहिलेको एबीको रन कति एकचोटि?
1500।
1400 र रन कति कति छ?
16 र 8।
16 र 8। रेट कति आयो?
1500।
1500।
16 इन्टु 1500 गर्नु अनि 8 इन्टु 1500 गर्नु।
हो, 24,000 र 12,000।
24,000 12,000, टोटल कति हजार रहेछ? 36,000। अब अर्को के छ हामीसँग खर्च? प्याकिङ होइन, प्याकिङ कस्ट कति छ? प्याकिङ के के आधारमा?
Number of dispatch.
number of डिस्प्याचको आधारमा। टोटल डिस्प्याच कति छन्?
12।
8 र 4।
8 र 4 छन्। एउटा डिस्प्याचको रेट कति आहा?
1000।
1000 इन्टु 8 गर्दा कति हो?
8000।
4000 भयो। टोटल 12,000 भयो। यसबाट के पत्ता लगाउनु भयो?
Total
Total
total overhead
overhead
overhead.
कति कति? 16 32 48, 48 24 72, 72 र 8 कति भयो?
80।
80,000।
80।
यता यहाँ कति हुन्छ?
त्यसमा 42।
42। टोटलमा कति हुने हो?
122।
122। अब यसमा के जोड्ने टोटल कस्ट निकाल्नलाई? एड डाइरेक्ट कस्ट भनिदिए हुन्छ अथवा प्राइम कस्ट भने पनि हुन्छ। डाइरेक्ट कस्टमा के के जोड्ने? एउटा के के छ? एउटा मेटेरियल छ, एउटा मेटेरियल छ, एउटा के छ?
लेबर छ।
ल मेटेरियल निकाल्नु त। मेटेरियल कस्ट 150 रुपियाँ युनिटको छ अरे, 400 इन्टु 150 कति भयो?
60,000।
हजुर
60,000।
60,000 भयो।
एउटाको 60,000 भयो।
अर्को कति छ?
अर्कोको 200 इन्टु 140, 14 दुना 28,000।
मैले यहाँ 60,000 लेखेँ, गुणन गरेर हजुरले भन्नुभयो। अर्को 200 इन्टु 140 कति भयो?
14 दुना 28,000।
यहाँ टोटल कति भयो? 88,000। अनि वेजेस लेख्नु त, वेजेस लेबर घन्टाको 6 रुपियाँ र 8 रुपियाँ दिन्छ, घन्टा निकाल्नु हो र है। के अरे घन्टाको कति रुपियाँ दिन्छ तल हेर्नु त, 25 रुपियाँ दिन्छ होइन घन्टाको।
हो सर।
लास्टमा देखायो नि पहिला घन्टा निकाल्नु, 400 इन्टु 6 2400 घन्टा, 200 इन्टु 8 1600 घन्टा, 2400 घन्टा इन्टु 25, 1600 घन्टा इन्टु 25 गरेर लेख्नु त ल, कति कति आउँछ? कति कति आउँछ घन्टा?
60,000 र 40,000।
कति आउँछ अरे?
60,000 र 40,000 सर।
एबीमा 60, सिडीमा 40,000।
पहिला कति घन्टा आयो? 400 इन्टु 6 भनेको 2400 घन्टा, 2400 घन्टा इन्टु 25 रुपियाँ भनेको कति रहेछ?
60,000।
60,000 होइन? दोस्रोमा 200 इन्टु 8 भनेको 1600 घन्टा, 1600 घन्टा इन्टु 25 रुपियाँ भनेको 40 हो।
हो सर, 40,000 हो सर।
अब हजुरले सिधै एकैचोटि जोडेर टोटल कस्ट निकालिन्छ, प्राइम कस्ट भन्नु, मैले एकैचोटि टोटल कस्ट लेखिदिएँ है। ल जोड्नु, 60 60 120, 120 र 80 कति लाख भयो यहाँ?
2 लाख, 2 लाख भयो सर।
यहाँ कति हुन्छ? 40 82, 82 र 82 र 28,
सेकेन्डकोमा 1,10,000, 1,10,000।
110, 1,10,000, टोटल 1,10,000। अब यहाँ प्रोडक्सन युनिटले भाग गरेर कस्ट पर युनिट निकाल्न सकिँदैन?
सकिन्छ सर।
प्रोडक्सन युनिट कति हो लेख्नुहोस्, मैले यहाँ टपमा लेख्दैछु। प्रोडक्सन युनिट कति छ? यसो 400 युनिट,
400 र 400 र 200,
अर्कोको
200।
200 युनिट। अब रह्यो कुरा के? अब कस्ट पर युनिट चाहिएको होइन हजुरलाई?
अब डिभाइड हो सर,
कस्ट पर युनिट भनेको total cost divided by output unit होइन? यहाँ टोटल कस्ट 2 लाखलाई 400ले भाग गर्नुहोस्, कति आउँछ?
हो सर। 500,
कति आउँछ? 2 लाखलाई 400ले 500 रुपियाँ आयो एक युनिटलाई।
500,
यतातिर एक 200ले गर्ने
550, 550।
550 आयो। सकियो यसो काम। यही सोधेको हामीलाई यसले। अब यसमा के छ कन्फ्युजन? अहिले टाइममा भन्नुहोस्, यो जुन बढाउनु लाग्यो त्यही एराइज गर्नुहोस् क्वेसन। यसमा मैले केही स्पष्ट पार्न पनि छ? के छ?
बुझेँ सर मैले।
अरू साथीहरू केही छ?
छैन सर।
मेटौँ मैले यसलाई।
मेटौँ सर।
अब मैले कति नम्बर क्वेसन गर्नु पर्यो?
अब केसमा जाउँ क्या सर? साथीहरू के भन्नुहुन्छ?
केसमा जान मिल्छ कि मिल्दैन?
सर, सर,
हजुर
यो 10मा त्यो फ्याक्ट्री ओभरहेड दिएको छ नि, यो कस्ट ड्राइभमा के हुन्छ, कुन बेसिसमा हुन्छ?
भन्नु त।
जस्तै यो क्वेसन मेरो 10मा नआउन सक्छ, हजुरले मलाई क्वेसन माथि केबाट स्टार्ट भएको छ, के नामको कम्पनीको क्वेसन हो भन्नु त त्यो पहिला।
XYZ company limited भन्ने छ नि।
ए, कति नम्बर क्वेसनमा छ अरे हजुरको?
10मा।
10मा छ। भन्नु है, म यहाँ क्वेसन कता छ हेर्छु। XYZ company भन्ने, ल ठिक छ। यसमा factory overhead applicable to machine oriented activity 45,000 दिएको छ होइन?
हजुर।
ल पढ्नु चाहिँ, मैले क्वेसन सुरुबाटै मैले भनिदिन्छु, राम्रोसँग ध्यान दिएर हेर्नुहोस् है त। XYZ Company Limited manufacture three product, namely A, B and C, using the same plant and process भनेर दिएको छ है। The following information related to a production period भनेर दिएको रहेछ। प्रोडक्ट तिनवटा भयो होइन? अनि भोल्युम भनेको आउटपुट कति दिएको छ?
हजुर। सर।
1000, 2000, 1000, 2000, 3000 दिएको छ। अनि मेटेरियल कस्ट कति दिएको छ पर युनिटमा?
20, 10, 5।
अब यसलाई मेटेरियल कस्ट निकाल्न सक्नुहुन्छ युनिटसँग मल्टिप्लाई गरेर। लेबर दिएको छ पर युनिटमा?
0.5।
0.5, 0.5।
1।
1 दिएको छ। यो युनिटसँग मल्टिप्लाई गर्दा घन्टा आउँछ, अनि घन्टाको रेट 5 रुपियाँ भनेर तल दिएको रहेछ। त्यहाँबाट गर्दा बल्ल लेबर कस्ट आउँछ। लेबर कस्टमा जानको लागि पहिला घन्टा निकाल्नु पऱ्यो। घन्टालाई फेरि केले गुणन गर्नु पऱ्यो?
वेज रेटले।
वेज रेटले। त्यस्तै गरी मेसिन our per unit दिएको छ, त्यहाँबाट मेसिन our आउँछ होइन?
हजुर।
युनिटसँग मल्टिप्लाई गरेपछि। अनि यो number of requisition for the period भन्छ नि।
हजुर सर।
यसलाई युनिटले मल्टिप्लाई गर्नुपर्छ कि पर्दैन?
पर्दैन सर।
पर्दैन सर।
किन पर्दैन? किन पर्दैन?
नम्बर अफ रिक्विजिसन त्यसै देखाएको त सर, अनि युनिट युनिट पर युनिट केही भनेकै छैन सर अनि।
हो, एकदम यही हो कि क्वेसनमा हेर्न पर्ने कुरा। Number of requisition per unit भनिदिएको भए युनिटसँग मल्टिप्लाई गर्नु पर्थ्यो हजुरले होइन? यहाँ number of requisition for the period भनेको त समयभरिको भनेर दिएको छ कि त्यहाँ युनिटलाई त भने छैन नि त।
हो सर।
हो।
हो सर।
अनि अब हेर्नुहोस् यहाँ, अब ओभरहेडका नाम, अब ओभरहेड तल दिएको छ। वेज रेट पर आवर अघि नै हामीले घन्टा लेबरसँग मल्टिप्लाई गरिसक्यौँ। The production overhead recorded by the cost accounting system is analyze under the following headings भने हेडिङहरू, ओभरहेडका हेडिङ दिएको छ। एउटा factory overhead applicable to machine oriented activity 45,000 रहेछ। यो मेसिन रिलेटेड फ्याक्ट्री ओभरहेड भयो क्या। मेसिन रिलेटेड फ्याक्ट्री ओभरहेड भएपछि यसलाई के को आधारमा गर्नु पर्यो? केले बाँड्न पर्यो?
Machine hour, machine hour.
Machine आवरले बाँड्न पर्यो क्या। Machine related factory overhead भन्नु त फ्याक्ट्री ओभरहेड त हो। हजुर हजुर हजुर।
मेसिन ओरिएन्टेड नभनेको भए नम्बर अफ प्रोडक्सन हुन्थ्यो के हुन्थ्यो?
हुँदैन त।
के हुन्छ त्यो फ्याक्ट्री ओभरहेड मात्र भनेर टोटलमा 45,000 दिएको भए।
मेसिन आवरै हुन्छ कि।
अब यस्तो हुन्छ, त्यस्तो बेलामा हजुरसँग अप्सन के के छन् भन्नेतिर लाग्न पर्यो हजुर। मेसिन our नि दिएको छ, मेसिन our पनि दिएको छ भने हजुरले मेसिन आवरले बाँड्नुपर्छ।
हजुर।
मेसिन our छैन त्यहाँ, अब फ्याक्ट्री ओभरहेड त भनौँ तर मेसिन our छैन होइन?
हजुर।
मेसिन our छैन भनौँ भने लेबर our होला, लेबर आवरले बाँड्नु पऱ्यो। फेरि लेबर our पनि छैन, मेसिन our पनि छैन भने आउटपुटमा जान पऱ्यो होइन? अप्सन खोज्दै हिँड्ने हो कि त्यहाँ।
हो।
पहिला नियरेस्ट अप्सन खोज्नु पऱ्यो, नभए पछाडि पछाडिका खोज्दै हिँड्नु पऱ्यो। है।
हजुर सर।
अब सेटअप कस्ट के आधारमा बाँड्नुहुन्छ? सेटअप कस्ट 18,000 के को आधारमा बाँड्नुहुन्छ? हँ? ल भन्नु त।
Number of production run, setup छैन नि त, नम्बर अफ सेटअप छैन अनि प्रोडक्सन रन गर्ने।
प्रोडक्सन रन दिएको छ।
हो, अब हामीले नम्बर अफ सेटअपलाई सेटअप के अरे सेटअप कसलाई नम्बर अफ सेटअपमा बाँडेको हो कि होइन?
हो सर।
हो सर।
हो कि होइन? अनि अहिले किन नम्बर अफ सेटअप छोडेर फेरि प्रोडक्सन रनमा पुग्नुभयो?
छँदै छैन त सर, कहाँ ल्याउने?
गिभनमा छैन सर।
हो, त्यही त, छँदै छैन भनेपछि जानु परेन।
पऱ्यो सर।
हो, त्यसरी हेर्ने हो कि अप्सनहरू रिलेटेड अप्सन नभए त्यसको नियरेस्ट अप्सनमा अगाडि बढ्दै जानु पऱ्यो है। अनि स्टोर Receiving cost 8,000लाई के का आधारमा बाँड्नुहुन्छ?
हुन्छ sir.
Number of requisition for the period.
Number of रिक्विजिसनको आधारमा है। स्टोर रिसिभिङलाई रिक्विजिसन भन्ने एउटा फर्मका आधारमा स्टोरका सामानहरू राख्ने झिक्ने गरिन्छ के, त्यो भएर नम्बर अफ रिक्विजिसनको आधारमा गर्नु पर्यो। अनि मेटेरियल डिस्प्याच एन्ड ह्यान्डलिङ कस्टलाई के का आधारमा गर्नुहुन्छ
Number of orders.
भन्नु त?
Number of order.
Number of
Material dispatch and ह्यान्डलिङलाई के का आधारमा?
Number of order sir.
number of Order हो।
हजुर।
अर्डर कसरी निकाल्नुहुन्छ? अर्डर कसरी निकाल्नुहुन्छ यहाँ?
200 युनिट एउटा प्रोडक्टको लागि 200 युनिट भने, इच प्रोडक्टलाई 200 युनिट भने सर डिभाइड गरिदिने।
युनिटलाई
हो, डिभाइड गर्ने। अनि हजुरको प्रोडक्सन रन कसरी निकाल्नुहुन्छ?
त्यो पनि डिभाइडै गर्नु पऱ्यो सर। डिभाइड गर्नु पऱ्यो सर त्यो पनि भोल्युमलाई।
युनिटलाई डिभाइड गर्ने सर 50ले।
हो, हजुर यहाँ एबिसीको एउटा क्वेसन राम्रोसँग बुझ्नुभयो भने यहाँ 10वटा क्वेसन गर्न मिल्ने खालको छन् कि सिमिलर नेचरका क्वेसन, जहाँ गए पनि त्यही कस्ट ड्राइभर रेट निकाल्ने, एबिसीबाट कस्ट पर युनिट निकाल्ने बाहेक अर्को सोध्दै सोध्दैन। अब के गर्नुहोस् त भन्दाखेरि कति हिसाब गर्न सकिन्छ भोलि गजबले हिसाब गर्नुहोस्, भोलि मैले पढाउन्न। अब हजुरले हिसाब गरेर भ्याउनुहुन्न त भोलि आएर अर्थै छैन त्यहाँ।
भोलि केस गरौँ के सर?
अब हिसाब अनि यहाँ आएर हिसाबै नगरिकन मैले आएर केस गरिदिएर त्यहाँ के अर्थ छ? हिसाब गर्नुहोस्, गरेर सक्नु पऱ्यो, हामीले सक्छौँ भन्ने भयो भने म्यासेज छोड्नु होला, म रेडी छु होइन, म 8 बजे रेडी छु। अब यहाँ उयो आएर हिसाबै नगर्ने अनि अर्थ नवर्थ भयो भने त के बोलेर यहाँ चिच्याएर केही अर्थ छैन। त्यो भएर पहिला आफूले दुई चारवटा हिसाब गर्ने, सकिन्छ सकिन्न आफ्नो कन्फिडेन्स पनि चेक गर्ने, नमिले अनि त्यही हिसाब गर्ने हो। अब मैले यहाँ पढाएकै गर्नु पर्दैन कि, मैले पढाएको त मैले पढाइहालेको, अर्को गर्नु त्यसो कन्सेप्ट त बुझ्नुहुन्छ।
केसको एउटा सर, सर एउटा केसको सर भनेर जानु न सर, अहिले
हजुर
एउटा केसको एउटा भनेर जानु त सर सजिलो हुन्छ कि, अनि हामी गर्न सुरुवात गर्छौँ।
ल, केस नम्बर 1 मा के छ, कुन क्वेसन छ ल भन्नुहोस्।
गरिदिनु पर्दैन, भनिदिनु मात्रै। मामा भान्जा म्यानुफ्याक्चरिङ कम्पनी छ सर, मामा भान्जा।
ल ल भन्छ म्यानुफ्याक्चरिङ कम्पनी। ल हेर्नुहोस्, ल यो केसको क्वेसन मैले राम्रोसँग भनिदिन्छु। अनि यो हिसाब भन्ने कुरा आफूले आफ्नो हातबाट कापी कलम साँधेर नगरेसम्म यो अर्थ हुन्न कि हिसाबको। अनि त्यसपछि आफै कसिने। मैले जति बुझाए पनि त्यहाँ हजुरले लेख्नु पऱ्यो, आफ्नो दिमागमा नगएसम्म मैले भनेकाले अर्थ राख्दैन।
त्यही भएर हामी यो भ्याउँछौँ सर, अनि पछि गरे हुन्छ।
म यो एउटा भनिदिन्छु, अब गर्ने मान्छेले प्र्याक्टिस गर्नु न, एउटा भनेर केही बिग्रेन कि।
हो हो सर, हुन्छ सर, भोलि गरौँ, भोलि गरौँ, भोलि गरौँ सर।
हजुर होइन भने जस्तै कुरो सुन्नु न, मैले भनिदिएर एक दुईजनाले अगाडि बढ्यो भने गर्छन्, हजुरहरूले नमिले फेरि त्यहीँ गरमलाई के भएर त्यहाँ
हुन्छ हुन्छ भन्दा।
हुन्छ सर।
सुन्नु न,
ठिक छ सर, भन्न त के फरक पर्छ, अहिले भोलि फेरि गरिदिनु होला नि त सरले, के फरक पर्छ र भनिदिनुहोस् न।
होइन सर, गरौँ क्या भोलि 9:30 हुन्छ अब कोर्स भन्दा भन्दै यताउति गर्दा गर्दै।
नमिले मलाई अब यही कुरै मिल्नुहुन्न हजुरहरू, नि काँडा हुन्छ। ल ल ठिकै छ, भयो ल। अब भोलि चाहिँ यस्तो है कुरो, भोलि हजुरहरूले गर्न भ्याउनु भयो भने मलाई रेडी फर क्लास भनेर म्यासेज गर्नु होला। अब यदि नसक्ने अवस्था भयो भने पनि त्यो कुरा खबर गर्नु होला, त्यही म्यासेजको आधारमा क्लास निर्णय गरौँला है।